राष्ट्रिय स्वतन्त्र पार्टी व्यास नगरपालिका वडा नम्बर 10 द्वारा आयोजित प्रथम व्यासनगर रा.स्व. कप 2081 खुल्ला 7 साइड फुटबल प्रतियोगिताको यो तेस्रो दिनको पहिलो खेल लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दे विरुद्ध सेराफाट युवा क्लब बीच हुन गइरहेको छ। आज यस खेलको लाइनअप यस प्रकार रहेको छ। रेफ्रीहरूमा रहनु भएको छ अमृत गुरुङ, विमल थापा भने सेराफाट युवा क्लबको तर्फबाट लाइनअप यस प्रकार रहेको छ। टिम म्यानेजरमा सुगम अधिकारी रहनु भएको छ भने टिम कोचमा सुशान्त अधिकारी रहेका छन्। यसै गरी jersey number 1 Pujan Ranabhat, jersey number 3 Sagar Bhandari, jersey number 7 Ishwar Lamsal, jersey number 2 Vishal Thapa, jersey number 6 Ujjwal Magar, jersey number 1 Vivek Gurung goalkeeper रहेका छन्। जर्सी नम्बर 16 दरेन्द्र अधिकारी, जर्सी नम्बर 11 करण विक रहेका छन्। यसैगरी लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्देको तर्फबाट टिम म्यानेजरमा दुर्गा राज थापा कमान्डर रहेका छन् भने टिम कोचमा सञ्जीव श्रेष्ठ रहेका छन्। यसैगरी jersey number 1 Nishan Malla, jersey number 7 Niwas Bhujel, jersey number 3 Dhanbahadur Ale, jersey number 4 Abhishek Rai, jersey number 8 Sangam Gurung, jersey number 10 Vishal Gurung, jersey number 11 Samir Rana, jersey number 19 Roshan Magar रहेका छन्। खेल मैदानको दायाँतर्फ गाढा निलो जर्सीमा सेराफाट युवा क्लब रहेको छ भने खेल मैदानको बायाँतर्फ पहेँलो र हरियो जर्सीमा देख्न सक्छौँ लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दे। हामी निकै लामो समयबाट नै निहालिरहेका छौँ। त्यो म्याग्दे गाउँपालिकामा यो पछिल्लो समय खेलकुदमा निकै सकारात्मक कार्यहरू भएको हामीले महसुस गरिरहेका छौँ। ब्याडमिन्टन होस् या भलिबल, फुटबल, अझ भन्यो भने तनहुँ जिल्लामा नै पहिलो पटक गाउँपालिकाद्वारा आयोजित अन्तरपालिका स्तरीय 11 साइड फुटबल प्रतियोगिता समेत आयोजना गरेको थियो र उक्त प्रतियोगिताको विजेता टोली समेत आयोजक टिम म्याग्दे गाउँपालिका नै रहेको थियो। हामी देख्न सक्छौँ आज यस खेलका म्यानेजर दुर्गा राज थापा समेत यस त्यो च्याम्पियन टोलीका म्यानेजर समेत रहेका छन्। व्यास नगरपालिका 10 स्थित रहेको यस दुम्सी खेल मैदानबाट हामी स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यो पहिलो खेलको पहिलो फ्रीकिक लिनेछन् समीर राणा, मनोज गुरुङ। समीर राणाको यो पहिलो फ्रीकिक टिमका लागि। यसपटक पनि सेराफाटको तर्फबाट त्यो निकै पावरफुल रहन पुग्यो। वाल सेटअप कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन टिमको समर्थनमा कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। काउन्टर मुभ बनाउने प्रयासमा लोकतान्त्रिक, यो सँगै कुनै कठिनाइ रहेन त्यहाँ विशाल गुरुङको लागि। खेलको सुरुवाती समयमा नै निकै सुन्दर फिनिसिङ, त्यो कम्बिनेसन निकै तारिफयोग्य गोल रहेको छ। खेलको सुरुवाती समयमा नै जर्सी नम्बर 10 का विशाल गुरुङ, कुनै कठिनाइ रहेन त्यहाँ विशालका लागि। यो सँगै खेलमा अग्रता बनाएको छ लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दे गाउँपालिका। अझ पनि बलमा विशाल, उज्जवल सेराफाटका लागि धनबहादुर, अझ पनि बलमा विशाल, समीर। हामी देख्न सक्छौँ विशाल समीर अधिकांश खेलहरूमा एकै टिमबाट खेल्ने गर्दछन्। अझ यस भेगमा कुरा गर्ने हो भने अकला गाउँ बेसीबाट खेल खेल्ने गर्दछन्। आज हामी लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्देको जर्सीमा देख्न पाइरहेका छौँ। निवास भुजेल क्लियर गरिदिएका छन्। 2081 चैत 25 गतेबाट भएको यस प्रतियोगिताको फाइनल खेल यही आउँदो 1 गते रहनेछ नयाँ वर्षको अवसरमा। साथै आदर्श युवा क्लब ब्यासपास पतिनीद्वारा आयोजित दोस्रो संस्करणको खुल्ला 7 साइड फुटबल प्रतियोगिताको आयोजना गरिएको हुँदा सम्पूर्ण क्लब तथा खेलाडीहरूलाई तम तयारी अवस्थामा रहिरहन पनि हामी विनम्र अनुरोध गर्दछौँ। विशाल आज यस खेलका गोलकर्ता समेत रहेका छन्। मिडमा त्यहाँ निवास भुजेल रहेका थिए त्यहाँ लोकतान्त्रिकको तर्फबाट। गोलरक्षक सेराफाटको लागि धनबहादुर रहेका थिए। यससँगै थ्रोइन प्राप्त गरेको छ लोकतान्त्रिकको तर्फबाट निवास भुजेल। बलमा समीरका लागि समीर कटब्याक पुनः निवास। गोलरक्षक निशान मल्ल। उज्जवल, हामी देख्न सक्छौँ उज्जवललाई विगत लामो समय अल स्टारबाट आफ्नो खेल प्रदर्शन गरेका उज्जवल आज भने सेराफाटको तर्फबाट हामी देख्न पाइरहेका छौँ र केही समय वैदेशिक यात्रामा समेत रहेका थिए उज्जवल। त्यस पश्चात पहिलो खेल जिल्ला लिग समेत खेलेका छन्। त्यो वैदेशिक यात्रा पश्चातको पहिलो खेल जिल्ला लिग रहेको थियो उज्जवल मगरको। धनबहादुर ब्याकपास निवासका लागि राइट ह्यान्ड साइडबाट ब्याकपास धनबहादुर, जर्सी नम्बर 3 का धनबहादुर पाटन युवा क्लबका सक्रिय खेलाडी समेत रहेका छन् र आज पनि हामी लोकतान्त्रिकको जर्सीमा देख्न पाइरहेका छौँ। ब्याकपास धनबहादुर निकै बल पोजिसन राखेर खेलिरहेको हामीले महसुस गरिरहेका छौँ। लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्देको तर्फबाट कुनै हतार देखिँदैनन्। एक गोलको लिड भएको अवस्थामा धनेन्द्र अधिकारी ब्याकपास निवास राइट ह्यान्ड साइडबाट साथीको खोजीमा निवास अभिषेक राई, समीर ब्याकपास धनबहादुरको लागि। यसैगरी यस प्रतियोगिताको प्रथम पुरस्कार 75,000 ट्रफी मेडल र प्रमाणपत्र रहेको छ भने दोस्रो पुरस्कार 35,000 ट्रफी मेडल र प्रमाणपत्र रहेको छ। साथै विभिन्न विधागत खेलाडीहरूलाई उचित पुरस्कारको व्यवस्था समेत रहेको छ। सेराफाटको तर्फबाट यो पहिलो फ्रीकिक जर्सी नम्बर 2 सोझै डिबक्समा निशान, कुनै कठिनाइ रहेन त्यो निशानका लागि। अभिषेक राई लेफ्ट ह्यान्ड साइडबाट त्यहाँ ब्याकपास धनबहादुर, समीर यो वाल पास अभिषेकका लागि। विशाल गुरुङ अझ पनि बलमा ब्याकपास निवास, अझ पनि बलमा लोकतान्त्रिक नै रहेको छ। निवास अभिषेक राई त्यहाँ बल आफ्नो नियन्त्रणमा राख्न भने सकेनन् यसपटक। हामी प्रतियोगिताको पहिलो हाफमा रहेका छौँ। हालसम्मको अङ्क 1-0 रहेको छ लोकतान्त्रिक युवा सङ्घ खेलकुद सङ्घ म्याग्देको तर्फबाट। त्यो विशाल गुरुङको फिनिसिङमा अग्रता बनाएको लोकतान्त्रिक। अझ पनि बलमा विशाल, यो अवसर रहन सक्दछ।
करण विक रहेका थिए सेराफाटको तर्फबाट, के अनकम्फर्टेबल रहे यसपटक। हामी खेलको पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क 1-0 रहेको छ। निवास सङ्गम गुरुङ साथीको खोजीमा रहेका छन्। सङ्गम निवास अझ पनि बलमा निवास, यो प्लेसिङ रहेको थियो विशाल। पुनः एकपटक सङ्गमका लागि Samir wall pass, right hand साइडबाट निवास अझ पनि बलमा रहेका छन्। कटब्याक साथीको खोजीमा रहेका छन्। विशाल अझ पनि बलमा, विशालको त्यो फितलो एसिस्ट रहेको थियो र उज्जवल मगर यसपटक पनि बाधक बनिदिएका छन्। किसान श्रेष्ठ पनि हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी व्यास नगरपालिका वडा नम्बर 10 द्वारा आयोजित प्रथम व्यास नगर रा.स्व. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको आज तेस्रो दिनको यो पहिलो खेल भइरहेको छ। गाढा निलो जर्सीमा सेराफाट युवा क्लब रहेको छ भने पहेँलो र निलो जर्सीमा लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दे हामी देख्न सक्छौँ। उज्जवल मगर, सागर भण्डारी रहेका थिए त्यहाँ हेडिङ मार्फत। अभिषेक, सङ्गम गुरुङ, विशाल गुरुङ राइट ह्यान्ड साइडबाट सङ्गमका लागि। सङ्गम के ढिलाइ गर्न पुगे सङ्गम। हालसम्मको स्कोर 1-0 रहेको छ। लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दे 1 रहेको छ भने सेराफाट युवा क्लब 0। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ। सङ्गम गुरुङ, विशाल, सङ्गम अझ पनि बलमा, यो सेन्टर लाइनमा यो निकै सुन्दर कम्बिनेसन रहेको थियो त्यहाँ। सङ्गमको पास समीरको लागि रहेको थियो र समीरले निकै सुन्दर वाल पास विशाल गुरुङको लागि गरिदिएका थिए। यद्यपि अफ टार्गेट रहन पुग्यो यसपटक। खतरा टरेको छ त्यहाँ सेराफाटका लागि। यो खेलको पहिलो कर्नर किक प्रहारका लागि सेराफाटको तर्फबाट उज्जवल। यो निकै सुन्दर अवसर रहेको थियो खेलमा फर्कनका लागि। त उज्जवलको कर्नर किकमा सागर भण्डारी हेडिङ गर्न चाहन्थे, यद्यपि बलसँग कनेक्ट भने रहन सकेनन्। धनबहादुर, समीर अझ पनि बलमा, निवास भुजेल समीरका लागि। समीर यसपटक पनि गोलरक्षक बाधक बनिदिएका छन् त्यहाँ। सम्भवतः येलो कार्ड प्राप्त गर्नेछन्। यो सँगै यस खेलका गोलकर्ता समेत रहेका विशाल गुरुङ पहिलो येलो कार्ड प्राप्त गरेका छन् लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्देको तर्फबाट। निशान्त मल्ल एक गोलको अग्रतामा रहेको लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्देको लागि त्यो पनि आवश्यकता रहेको थिएन। विशाल केही एग्रेसिभ रहन पुगे। हालसम्मको अङ्क पहेँलो र गाढा निलो जर्सीमा रहेको लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दे 1 रहेको छ भने निलो जर्सीमा रहेको सेराफाट युवा क्लब 0 रहेको छ। निकै नै बल पोजिसन राखेर खेलिरहेका छन् लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्देको खेलाडीहरू। हामी देख्न सक्छौँ अभिषेक ब्याकपास तनबहादुरका लागि, विशाल गुरुङ निवासको लागि, निवास त्यो राइट ह्यान्ड साइडबाट राइट ह्यान्ड फ्ल्यागमा अझ पनि बल विशालको लागि, सङ्गम गुरुङ, उज्जवल सङ्गम गुरुङ समीरको लागि, समीर अभिषेक राईको यो प्रहार त्यो सोचे अनुरूपको रहन सकेन। यसै गरी खेलाडी परिवर्तन रहेको छ सेराफाटको तर्फबाट। जर्सी नम्बर 7 का ईश्वर लम्साल खेल मैदान प्रवेश गर्नेछन् भने सागर भण्डारी खेल मैदानबाट बाहिरिनेछन्। यो पहिलो हाफको पहिलो खेलाडी परिवर्तन रहेको छ सेराफाटको तर्फबाट। एक गोलले पछि परेको सेराफाट केही नयाँ रणनीतिको साथ खेल मैदान प्रवेश गर्नेछन्। निशान पुनः एकपटक बाधक बन्दै धनेन्द्र अधिकारीको त्यो प्रहारलाई यो दोस्रो कर्नर किक रहनेछ। उक्त दोस्रो कर्नर किक समेत उज्जवल मगर प्रहार गर्नेछन्। उज्जवल यो खेलमा फर्किने उचित समय समेत रहेको थियो सेराफाटका लागि। विशाल सेन्टर लाइनबाट केही बिल्डअप गरिरहेका छन्, सङ्गमको लागि रहन सक्दथ्यो। त्यो मिसकम्युनिकेसन। निवास अभिषेक गुरुङ, सरी अभिषेक राई को यो फितलो एसिस्ट। यससँग भर्खर मात्र खेल मैदान प्रवेश गरेका जर्सी नम्बर 7 का ईश्वर लम्साल रहेका थिए। समीर सोझै बक्समा विशालका लागि, विशाल यो पहिलो टच केही हेभी रहन पुग्यो विशालको। अभिषेक अझ पनि बलमा अभिषेक, निवास काउन्टर मुभ बनाउने प्रयासमा राइट ह्यान्ड साइडबाट क्रस गर्न चाहन्थे, यद्यपि यसपटक पनि बाधक बनिदिएका छन्। समीर अझ पनि बलमा। हामी खेलको पहिलो हाफमा रहेका छौँ। यो दोस्रो गोलको लगातार खोजीमा एक गोलको अग्रतामा रहेको लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दे पहेँलो र निलो जर्सीमा रहेको छ भने सेराफाटिवा क्लब गाढा निलो जर्सीमा हामी देख्न सक्छौँ। भर्खरै मात्र खेल मैदान प्रवेश गरेका यो सँगै प्रथम व्यास नगर रा.स्व. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको तेस्रो दिनको पहिलो खेलको पहिलो हाफ 1-0 को मा सकिएको छ र यसै गरी स्पोर्ट्स तनहुँको टाइटल स्पोन्सरमा रहनु भएको छ नेसनल इलेक्ट्रोनिक सप्लाई, एजुकेसन पार्टनरको रूपमा कन्काई ग्लोबल एकाडेमी बोर्डिङ स्कुल, जहाँ नयाँ शैक्षिक सत्र 2082 को लागि धमाधम भर्न खोलेको समेत जानकारी गराउन चाहन्छु। यसै गरी प्रिन्ट पार्टनरको रूपमा झोल्याट्स दमौली रहेको छ। विमल श्रेष्ठ पनि हामीसँग जोडिनु भएको छ। जन्मदिनको धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ विमल श्रेष्ठ।
जय हिन्द, जय भारत, जय नेपाल, जय फुटबल सङ्घ। अझै ढुङ्गी लिएर आउँछु
फटाइ लाइ पाए दोष छैन, साँच्ची भनेको नि,
मलाई नछोइकिनु, मलाई नछोइकिनु।
साँच्ची भनेको उतापट्टि आमाहरू हुनुहुन्थ्यो। हेर है, म साँच्ची जिस्केको होइन।
अहिले यहाँ ढुङ्गाले मैले ऊ त्यहाँ पक्की पक हान्छु यहाँबाट। हाने त मैले नै हान्छु। क्यामेराम्यान लादी क्यामेरा भिडियो गरेर त्यही भएर पहिलो तपाईँ त्यहाँबाट अहिलेसम्म बसेको भन्नु हुँदैन। यस्ता यस्ता अहिले रोकिन्न म त ऊ त्यहाँ आएर ऊ यहाँ आएर भन्छु कि जय हिन्द, जय भारत भन्छु। जानु भिडियो लाइभ गर्नु। अनिललाई तान्नु न खुट्टा, खुट्टा तान्नु न, यतै खुट्टा तान्नु न छिटो। औँला भाँच्यो कि औँला हेर्ने यहाँ कस्तो गरेन हेर्नु यहाँ तान्नु न खुट्टा।
खुट्टा तान्नु त लड्नुहुन्छ कि तपाईँ तल बस्नु न।
कहाँको हो त नि सेरा फाँट भनेको?
कहाँ बोले त्यहाँ सुनिँदै सुनिँदैन, हामीले हेरिनौँ लाइभ हेरेर बस्छौँ। खै सानो रहेछ त।
कहाँको रहेछ उनीहरूले गोल हाने? म्याग्दीमा कहिले हेर्नु जान आउने त? म्याग्दी फर्स्ट वर्ष टिम आएको थियो नि त। हो, कति टिम भयो त्यो?
एक गेममा दुई गेम हुन्छ अनि एक गेममा कसले सक्छ भन्ने
हिजो दिपेशहरूले जितेको होइन।
नबोल्न के हाँस्छ गर्नु अघि लास्टमा भ्याइनेलाई त बोलेको। त्यही म यहाँ आएको। सुमन जे पाइ त्यो बोल्दैन नि बोलिरहेको बेला, जे पाइ त्यो बोल्दैन बोलिरहेको बेला ठोक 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 गोल हान हान भन्न बाहिर त्यही भने हान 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 गोल हान गोल हान भने त्यहाँ बसेर त्यो दाइले बोल्नै नदियो कि त्यो तैँले बोल्न अर्को मिडिया पार्टनर त हुन्छ सब अहिले।
प्रथम व्यास नगर रा.स्व. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो तेस्रो दिनको पहिलो खेलको दोस्रो हाफ अब केही समयमा नै सुरु हुन गइरहेको छ र हालसम्मको अङ्क 1-0 रहेको छ। लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दे 1 रहेको छ भने सेरा फाटिवा क्लब 0 रहेको छ। खेल मैदानको दायाँतर्फ पहेँलो र निलो जर्सीमा लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दे रहेको छ भने निलो जर्सीमा रहेको छ विशाल। अझ पनि बलमा विशालको यो प्रहार, यसपटक पनि त्यहाँ बाधक बनिदिएका छन् गोलरक्षक सेराफाटको तर्फबाट। चर्चित अधिकारी पनि हामीसँग जोडिनु भएको छ। जस्मिन राणा मगर सम्पूर्णलाई स्पोर्ट्स तनहुँको तर्फबाट प्रथम व्यास नगर रा.स्व. कप खुल्ला सेभेन साइड फुटबल प्रतियोगितामा पुनः एकपटक स्वागत गर्न चाहन्छौँ। उज्जवल अझ पनि बलमा उज्जवल मगर, हामी खेलको यो दोस्रो हाफको सुरुवाती समयमा रहेका छौँ। एक गोलको अग्रतामा रहेको लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दे त पहिलो गोल विशाल गुरुङले गरेका थिए भने पहिलो हाफमा नै पहिलो येल्लो कार्ड समेत विशाल गुरुङले प्राप्त गरेका छन् लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्देको तर्फबाट। सङ्गम गुरुङ अझ पनि बलमा केही ढिलाइ गरेका छन् त्यहाँ। समीर राणा, उज्जवल मगर सेराफाटको लागि यो अवसर। निशान कुनै कठिनाइ रहेन निशान मल्लका लागि सहजै। समीर अझ पनि बलमा समीर प्लेसिङ गर्न चाहन्थे तर निशान मल्ल निकै उत्कृष्ट बचाउ रहेको थियो केही समय अगाडि। लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्देको तर्फबाट गोलपोस्ट सम्हालिरहेका छन् आज यस खेलमा सेराफाटका लागि धनेन्द्र अधिकारी रहेका थिए। यद्यपि विशाल गुरुङ अझ पनि बलमा विशाल, सङ्गम गुरुङ, सङ्गमको त्यो निकै सुन्दर पास रहन सक्दथ्यो। अभिषेक राई अझ पनि बलमा जर्सी नम्बर 10 का विशाल गुरुङ, जर्सी नम्बर 11 का समीर राणा रहेका छन्। पुनः एकपटक लोकतान्त्रिकका लागि सुरुवाती समयमाबाट नै त्यो बल पोजिसन निकै राखेर खेलिरहेका छन् लोकतान्त्रिक खेलकुद सङ्घको तर्फबाट। विजय वे गुरुङ हेलो भन्दै हुनुहुन्छ। जस्मिन राणा मगर पनि हामीसँग जोडिनु भएको छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन टिमको समर्थनमा कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। सङ्गम उज्जवल मगर यो थ्रोइन लिनेछन् सेराफाटका लागि। अझ पनि बलमा उज्जवल, विशाल गुरुङ राइट ह्यान्ड फ्ल्यागबाट कटब्याक समीरका लागि समीर राणा, सङ्गम गुरुङ लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दीको तर्फबाट अभिषेक राई निवासको यो प्रहार निकै फितलो रहन पुग्यो, त्यो आवश्यकता पनि रहेको थिएन निवास भुजेलका लागि। विशाल रहेका थिए, समीर मिडमा रहेका थिए। यसै गरी लोकतान्त्रिक खेलकुद सङ्घको बेन्चमा केही हलचल देख्न पाइरहेका छौँ, केही खेलाडी परिवर्तनको तर्खरमा रहेका छन्। म्यानेजर दुर्गाराज थापा कमान्डर नामले चिन परिचित रहेका छन्। ब्याकपास सङ्गम गुरुङ, विशाल गुरुङ गोलकर्ता समेत रहेका छन्। विशाल अभिषेक राई सेन्टर लाइनमा त्यहाँ राइट ह्यान्ड साइडमा स्विच गरिदिएका छन्। अझ पनि बलमा विशाल, धनेन्द्र अधिकारी योसँगै थ्रोइन प्राप्त गरेका छन्। सम्भवतः उज्जवल प्रहार गर्नेछन् उक्त थ्रोइन। सेराफाट युवा क्लबको तर्फबाट धनबहादुर राइट ह्यान्ड साइडमा स्विच गरिदिएका छन् धनबहादुर, कुनै खतरा लिन चाहँदैनन् त्यहाँ। ईश्वर लम्साल निशान निकै सुन्दर बचाउ त्यो पञ्च मार्फत क्लियर गरिदिएका छन्। यो सँगै दोस्रो हाफको पहिलो कर्नर किक लिनेछन् सेराफाटिवा क्लबको तर्फबाट। धनबहादुर आफ्नो उच्च कदको भरपूर सदुपयोग गर्दै हेडिङ मार्फत क्लियर गरिदिएका छन्। उज्जवल आज पनि बलमा उज्जवल रहेका छन्। सेराफाट एक गोलले पछि परेको अवस्थामा यो अवसरलाई खेर फाल्न चाहँदैन। समीर राणा अझ पनि बलमा समीर, कटब्याक, समीरको त निकै सुन्दर कटब्याक रहेको थियो र निवास तयारी अवस्थामा रहेका थिए। यद्यपि प्लेसिङ गर्न चाहन्थे त्यहाँ अभिषेक राईका लागि, केही तालमेलमा गडबड रहन पुग्यो यसपटक भने। अभिषेक राई यो कर्नर किक लिनेछन्। यसपटक पनि गोलरक्षक निकै सुन्दर बचाउ रहन पुग्यो। हामी खेलको दोस्रो हाफमा रहेका छौँ। एक गोलको अग्रतामा रहेको लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दे पहेँलो र निलो जर्सीमा रहेको छ भने गाढा निलो जर्सीमा रहेको छ सेराफाटिवा क्लब 0। अभिषेक राई अझ पनि बलमा अभिषेक, सङ्गम विशाल गुरुङको लागि यो दोस्रो गोलको खोजीमा रहेका छन् लोकतान्त्रिक खेलकुद सङ्घ। सङ्गम अझ पनि बलमा, काउन्टर मुभ बनाउने प्रयासमा सेराफाटको तर्फबाट के कम्बिनेसनमा कमी, के हतार गर्न पुगे जर्सी नम्बर 7। दोस्रो हाफमा खेल मैदान प्रवेश गरेका ईश्वर लम्साल के होल्ड गर्नुपर्ने आवश्यकता रहेको थियो। विशालको यो दोस्रो गोलको लागि दोस्रो प्रहार रहेको थियो। धनबहादुर, समीर राणा, सङ्गम गुरुङको त प्रहार के हतार गर्न पुगे सङ्गम। उज्जवल मगर रहेका छन् साथीको खोजीमा धनेन्द्र अधिकारी अझ पनि बलमा थ्रोइन प्राप्त गरेको छ। सम्भवतः धनेन्द्र आफै लिनेछन्। समीर ब्याकपास धनबहादुरको लागि, निवास राइट ह्यान्ड साइडमा काउन्टर मुभ बनाउने प्रयासमा विशाल गुरुङ, ब्याकपास निवास, समीर राणा, समीर अझ पनि बलमा लोकतान्त्रिक खेलकुद सङ्घको तर्फबाट। सँगै निकै सुन्दर स्थानबाट फ्री किक प्राप्त गरेको छ सेराफाटिवा क्लबको तर्फबाट। यो खेलमा फर्कनका लागि उचित समय समेत रहन सक्दछ, यद्यपि यस फ्री किकलाई सदुपयोग गरेको खण्डमा।
सेराफाटको तर्फबाट यो फ्री किक सोझै डिबक्समा निशानको लागि कुनै कठिनाई रहेन, सहजै आफ्नो पन्जामा बल राख्न सफल निशान। अभिषेक राई राइट ह्यान्ड साइडबाट ब्याकपास धनबहादुरको लागि सङ्गम गुरुङ रिलिज गरिदिएका छन् नवाजका लागि। नवाज बल आफ्नो नियन्त्रणमा राखेका छन्। समीर राणा निकै सुन्दर वाल पास, यो सँगै निकै सुन्दर फिनिसिङ, यो दोस्रो गोल रहेको छ विशाल गुरुङको तर्फबाट। पहिलो हाफमा पहिलो गोल र यो दोस्रो गोल रहेको छ टिमका लागि र आफ्नो व्यक्तिगत तर्फ समेत यो दोस्रो गोल रहेको छ। विशाल गुरुङ जर्सी नम्बर 10 का पहिलो हाफको सुरुवाती समयमा नै निकै सुन्दर प्लेसिङ मार्फत खेलमा अग्रता बनाएका लोकतान्त्रिक खेलकुद संघ यो दोस्रो गोल गर्दै खेलमा 2-0 को अन्तर बनाउन सफल रहेको छ। त्यो निकै सुन्दर कम्बिनेसन प्ले हामीले भर्खरै मात्र देख्न पायौँ। अझ पनि बलमा यो तेस्रो गोलको लगातार खोजीमा रहेको छ। सुरुवाती समयबाट नै निकै बल पोजिसन राखेर खेलिरहेको हामीले पाएका छौँ लोकतान्त्रिक खेलकुद संघ म्याग्देको तर्फबाट। यो सँगै यसैगरी दुवै टिमबाट खेलाडी परिवर्तन गरिएको छ। विशाल गुरुङको स्थानमा रोशन मगर खेल मैदान प्रवेश गर्नेछन् लोकतान्त्रिक खेलकुद संघ म्याग्देको तर्फबाट। उज्जवल मगर अझ पनि बलमा उज्जवल थ्रोन लिनेछन्। उज्जवल जर्सी नम्बर 2 का लागि रहेको थियो उक्त पास। विशाल थापा, निशान मल्ल, धनबहादुर, सङ्गम गुरुङ निवास रहेका छन्। निवास भुजेल, समीर राणा अझ पनि बलमा सेन्टर लाइनबाट के बिल्डअप गरिरहेका छन् अभिषेक राईका लागि। अभिषेक राई ब्याकपास धनबहादुर, पुनः एकपटक समीर, निकै सुन्दर कटब्याक अभिषेक राईको लागि। अभिषेक यो अवसरको खोजीमा रोशन मगर यो दोस्रो टच लिँदै दोस्रो हाफमा खेल मैदान प्रवेश गरेका विशाल गुरुङको स्थानमा खेल मैदान प्रवेश गरेका जर्सी नम्बर 19 का रोशन मगर यो कर्नर किक लिँदै समीरका लागि रोशन के हतार गर्न पुगे। दोस्रो हाफमा विशाल गुरुङको स्थानमा खेल मैदान प्रवेश गरेका रोशन उज्जवल त्यो पहिलो बललाई भेटाउन सफल रहेका थिए, यद्यपि उक्त बललाई आफ्नो नियन्त्रणमा भने राख्न सकेनन् यसपटक। धनबहादुर विशाल थापाको यो सँगै प्रथम व्यास नगर रा.स्व. पा. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको तेस्रो दिनको पहिलो खेल 2-0 को अन्तरले सेराफाटलाई हराउँदै लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दे दोस्रो चरणमा प्रवेश गरेको छ र यस पश्चात केही समय ब्रेक र त्यस पश्चात आज रहने पहिलो चरणको खेलहरू रहने कुरा पनि म सम्पूर्ण स्पोर्ट्स तनहुँ हेरेर बस्नुहुने दर्शकबिन महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी अहिलेलाई पनि हामी बिदा लिन चाहन्छौँ। हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ। हामी केही समय पश्चात ब्रेक पश्चात अन्य खेलहरू लिएर आउने नै छौँ। हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।